भारतबाट सहज रूपले पेट्रोलियम पदार्थ भित्रन छाडेको 3 महिना भन्दा बढी समय भइसक्यो, तर पछिल्लो समय सडकमा हेर्ने हो भने सवारीको संख्या बाक्लै देख्न सकिन्छ। सार्वजनिक सवारीलाई सरकारले पेट्रोलियम पदार्थ उपलब्ध गराए पनि व्यक्तिगत सवारीलाई डिजल पेट्रोल उपलब्ध गराइएको छैन। अब सजिलै थाहा पाउन सकिन्छ कि कालो बजारी मार्फत भित्रिएको इन्धनबाट सवारी चल्ने गरेका छन्। यति मात्र होइन, भारतीय नाकाबन्दीपछि सबैभन्दा कम भित्रिएको खाना पकाउने एलपी ग्यास हो। तर खाना पकाउने एलपी ग्यास पनि महँगो मूल्य तिर्ने हो भने कालो बजारी गर्नेहरू मार्फत सजिलै पाउन सकिने स्थिति छ। देशमा इन्धनको चरम सङ्कट भएपछि सर्वसाधारणले दैनिक उपभोग गर्ने खाद्यान्नमा पनि व्यापक मूल्य वृद्धि भएको छ। सरकारले बजार अनुगमन र नियन्त्रण गर्न नसक्दा कालो बजारी र महँगीको मारमा परेका छन् सर्वसाधारण। चौतर्फी रूपमा कालो बजारी बढेको जनगुनासो आइरहँदा बजार अनुगमन गर्ने निकाय वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले भने व्यक्तिगत रूपमा कालो बजारी भइरहे पनि संस्थागत रूपमा खासै कालो बजारी नभएको दावी गर्छ।
कालोबजारी भएको त म स्वीकार्दै गर्दिनँ। कारण के भने मसँग जबसम्म कानुनको दायरामा मान्छे आउँदैन र सम्पूर्ण बजार भनेको होल क्षेत्रलाई चाहिँ कालोबजारी भन्न सक्ने अवस्था हुँदैन। कतिपय एक दुईटा प्रतिनिधि उदाहरण हुन सक्छन्, कसैले चाहिँ इन्डियाबाट अथवा विभिन्न माध्यमबाट चाहिँ ग्यास ल्यायो होला, पेट्रोल ल्यायो होला, उसले 10 लिटर ल्याएर बेच्छ अथवा चाहिँ एउटा सिलिन्डर ल्याएर बेच्छ, 2-4 रुपियाँ बढी लिएला, 2-4 हजार बढी लिएला, एउटा व्यक्तिले गरेको कुरालाई हामी कालोबजारी भन्न सक्दैनौँ।
सरकारले जनतालाई विकल्प दिन नसकिरहेको र बाध्यताले पनि सर्वसाधारणले कालो बजारिया मार्फत आफ्नो आवश्यकता पूरा गर्नुपर्ने बाध्यात्मक स्थिति रहेको सर्वसाधारणको गुनासो छ।
यो कालोबजारी कतिपय कुरा चाहिँ आवश्यकताको आधारमा पनि भइरहेको छ होइन, र मान्छेले आफ्नो आवश्यकतालाई पूर्ति गर्न पनि कालोबजारीलाई नै अँगालिरहेका छन्। रह्यो कुरो कालोबजारी हुनुमा त अब अवश्यम्भावी रूपमा चाहिँ सरकारी निकाय र यसलाई नियन्त्रण गर्ने निकायकै कमजोरी पनि हो। र रह्यो कुरो अर्को कुरो चाहिँ कालोबजारीलाई प्रश्रय चाहिँ आवश्यकता भएका व्यक्तिहरूले चाहिँ आफ्नो चाहिँ आवश्यकता पूर्ति गर्नलाई चाहिँ यसतर्फ चाहिँ कोही सचेत नभएकोले कालोबजारी चाहिँ वृद्धि भइरहेको छ।
कम जनशक्ति र सरकारी निकायहरूबीच राम्रो समन्वय हुन नसक्दा पनि कालो बजारी नियन्त्रण सर्वसाधारणले अपेक्षा गरे अनुसार हुन नसकेको वाणिज्य विभागको भनाइ छ।
वाणिज्य विभाग, जिल्ला प्रशासन कार्यालयहरू, प्रहरीका सबै इकाइहरू सबै यो क्षेत्रमा क्रियाशील भएको अवस्था हो। अब हाम्रो अपेक्षा, हामी चाहिँ नि राज्यको उद्देश्य के भने एउटा सिम्बोलिक रूपमा उपस्थित देखाउने हो। हरेक ठाउँ हामी व्यक्तिगत तहमा चुलो चौकासम्म अथवा गोठ गोठसम्म हामी पुग्न सक्ने अवस्था पक्कै पनि रहँदैन। त्यो लेभलसम्म हामी नपुर्याउन सकेनौँ। कतिपय पद्धतिगत समस्या भए, जस्तो हिजो हामी एउटा रासन कार्ड अथवा ग्यास कार्ड वितरण गरेको भए सायदै चाहिँ नि कस कहाँ पुग्यो, कस कहाँ पुगेन, कति चाहिँ नि सिस्टम आयो, कति चाहिँ नि कहिले कसले पायो भन्ने अवस्था हुन्थ्यो। केही कुरा पद्धतिगत कमी कमजोरी भएका हुन्। अहिले हामीले महसुस गरेका छौँ। विगतमा यदि हामी यो कार्ड सिस्टम लागू गरेको भए सायदै यो अवस्था रहँदैन थियो होला, एउटा पाटो। दोस्रो कुरा, जुन अहिले जस्तो अरू निकायको कुरा गर्दाखेरि उहाँहरूको आफ्नै प्राथमिकता छन्।
पेट्रोलियम पदार्थको चरम अभाव भएपछि सर्वसाधारणले अहिले हरेक जसो खरिदमा तोकिएको मूल्यभन्दा बढी तिर्नुपर्ने अवस्था छ। सरकारले देशको असहज परिस्थितिलाई मूल्याङ्कन गर्दै बजार अनुगमनको लागि विशेष संयन्त्र बनाउन पनि सकिरहेको छैन, जसका कारण कालो बजारीमा संलग्नहरूले रातारात लाखौं कमाइरहेका छन् भने निम्नवर्गीय सर्वसाधारणलाई गुजारा गर्न समेत धौधौ परिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल।